भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका 8 सिपाडोलमा अवस्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा वर्षेनी श्रावणी मेला सञ्चालन हुने गरेको छ। यस पटक पनि साउन 1 गतेबाट सञ्चालन भएको श्रावणी मेला भदौ 6 गते सोमबारका दिन समापन गरिएको छ। 2066 साल भदौ 6 गते डोलेश्वर महादेव नै केदारनाथको शिरोभाग हो भनेर घोषणा भए पश्चात हरेक वर्षको श्रावणी मेला यसै दिन अर्थात् वार्षिकोत्सवको अवसर पारेर समापन गरिन्छ। यस दिन नगरपालिकाले सार्वजनिक बिदा समेत घोषणा गर्यो।
हामी अगाडि बढ्दै जाँदाखेरि कहिले पनि रोकिनु पर्दो रहेछ भन्ने कुरा हामीले यही केदारनाथको प्राङ्गणमा बसेर देखिराखेका छौँ। 2072 साल वैशाख 12 गते र 29 गते भूकम्प आयो। त्यस भूकम्पले यस केदारनाथको मन्दिरलाई पनि बाँकी राखेन। त्यसै सिलसिलामा जेठका पहिलो हप्तामै हामीले जो केदारनाथका पीठाधीश हुनुहुन्थ्यो भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामी, उहाँलाई आमन्त्रण गरेर यो मन्दिरको जगसाइट पूजा गरेर अगाडि बढ्दै जाँदा यहाँहरूले नै दिनुभएका दान दक्षिणा द्रव्य भेटी यहाँका माया ममता, यहाँका कमाइका केही न केही अंशहरू भगवानको केदारनाथको धाम बनाउनको लागि लागेको छ। त्यस कारणले पनि तपाईँहरूले मैले अघि नै पनि जोडेँ, हिजोको दिनमा पनि सहयोग गर्नुभयो, आजको दिनमा पनि गर्नुभएको छ, भोलिको दिनमा नि गर्नुहुन्छ भन्ने समितिले अपेक्षा राखेको छ, आशा राखेको छ। त्यस कारणले पनि तपाईँहरू केदारनाथका गहनाका रूपमा रहनुभएको छ, हाम्रा पाहुनाका रूपमा रहनुभएको छ। यसै अर्थले यहाँहरूलाई हामीले पटक पटक भनिरहेका छौँ, तपाईँहरूले, हामीले सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले डोलेश्वर महादेवलाई आज केदारनाथको शिरोभागको रूपमा पूजन गर्न पाएका छौँ। त्यो अर्थमा पनि हामी धन्य छौँ। सूर्यविनायक नगरपालिकाले आफ्ना मातहतका सूर्यविनायक नगरपालिकामा रहेका सम्पूर्ण कार्यालयहरू अनवरत रूपमा आज मात्र होइन, मैले यहाँहरूको माझमा आह्वान गर्न चाहेँ र सूर्यविनायक नगरपालिकाले पनि त्यसै अनुकूल चाहिँ नि निर्णय गरेको छ भन्ने कुरालाई पनि मैले यहाँहरूका माझमा विश्वास दिलाउन चाहेँ। आगामी दिनहरूमा जुनसुकै दिन होस्, भाद्र 6 गते सूर्यविनायक नगरपालिका स्तरीय बिदा हुनेछ भन्ने कुरा पनि मैले यहाँहरूका माझमा राख्न चाहेँ।
महिनौ दिनसम्मको मेला यति अनुशासित हिसाबले, यति व्यवस्थित हिसाबले कुनै पनि घटना नघटिकन सबै श्रद्धालु भक्तजनहरूले व्यवस्थित हिसाबले पूजा र दर्शन गरेर जुन वातावरण सिर्जना गरिदिनु भयो, धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा अझै दर्शनार्थीहरूको उपस्थिति बढ्ने र यसको पहिचान नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय हिसाबले समेत बढ्ने ठम्याइका साथ भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी पाण्डे।
अत्यन्तै ऐतिहासिक यो हाम्रो भक्तपुर जिल्लाको केदारनाथको शिर भनेर चिनिने डोलेश्वर मन्दिर यो विगत वर्षमा कोभिडको कारणले 2 वर्षदेखि स्थगित भएको र अहिले जुन मेला सम्पन्न भएको छ, यसबाट लाखौँ दर्शनार्थीहरूले दर्शन गर्नुभएको छ र लाखौँको यहाँ आर्थिक सङ्कलन पनि भएको मैले जानकारी पाइसकेको छु। यसलाई यो मेलाले अझै यो डोलेश्वर महादेवको मन्दिरलाई परिचित गराउने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने मौका मिलेको छ। थप यसबाट आगामी दिनमा अझै दर्शनार्थीहरूको उपस्थिति बढ्ने र यसको पहिचान नेपालको विभिन्न ठाउँ लगायत अन्तर्राष्ट्रिय हिसाबले यो पहिचान हुने कुरामा हामीले विश्वास गर्न सकिन्छ। यहाँ हामीले अझै पनि यहाँको यो मन्दिर प्राङ्गणमा धेरै भौतिक संरचनाहरूको निर्माण, यसको सम्वर्धन र प्रवर्धन गर्न आवश्यक रहेको देखिरहेका छौँ। विभिन्न महानुभावहरूको यहाँ सहयोग छ। सहयोगका सम्पूर्ण पात्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र अहिले यो मेला व्यवस्थापनबाट, मेलाबाट आर्थिक सहयोगबाट पनि पक्कै पनि यहाँ बाँकी रहेका निर्माण संरचनाहरू आगामी दिनमा अझै पूर्ण हुनेछन्, अझै स्तरोन्नति हुनेछन् भन्ने मैले आशा लिएको छु। र यसलाई नेतृत्व प्रदान गर्ने नगर प्रमुखज्यूहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ, वडा अध्यक्षज्यूहरूले प्रतिबद्धता जनाउनु भएको छ। यसलाई हामीले अझै महत्त्व दिएर, अझै प्राथमिकतामा राखेर यसलाई पहिचान दिलाउनको लागि थुप्रै कामहरू गर्न बाँकी छ। यहाँ मैले देखिराखेको छु यहाँका खटिने स्वयंसेवकहरू, यो समितिका संयोजकहरू लगायतले सबलाई, सब आउने दर्शनार्थीलाई सबको चासो राखेर समयमा दर्शन गराएर एकदम व्यवस्थित हिसाबले यति सजगता अपनाएको मैले देख्छु, निकै खुसी लागेको छ। हामी धेरै पटक आइसक्यौँ दर्शन गर्नको लागि, यो कार्य प्रारम्भको लागि पनि दुईटा बैठक बस्यौँ, आज समापन हुँदैछ, बिचमा पनि आयौँ। अत्यन्तै सौहार्दपूर्ण रूपमा यो मेला सम्पन्न भएको छ।
त्यसो त यसै ओडाका अध्यक्ष पुष्पराज बस्नेत डोलेश्वर महादेवको महिमा नेपालमा मात्र नभएर विश्वभरि नै अगाडि बढिरहेको छ। भगवानको मन्दिरमा बसेर के सोच्नु पर्ने रहेछ भने भगवानले तँ चिता म पुर्याउँछु भन्नुहुन्छ भन्ने आशा राख्नुपर्छ धारणा व्यक्त गर्दै।
जुन श्रावणी मेलाको उद्घाटन कार्यक्रममा हामीले एउटा सूर्यविनायक नगर प्रमुख लगायत कार्यपालिकालाई एउटा प्रस्ताव राखेका थियौँ। श्री केदारनाथ श्री डोलेश्वर महादेव घोषणा भएको दिनमा चाहिँ यो सूर्यविनायक नगरपालिकामा स्थानीय पर्वको रूपमा ग्रहण गरेर यसलाई सार्वजनिक बिदा घोषणा गरिदिनु हुनको लागि हामीले तपाईँहरूलाई साक्षी राखेर अनुरोध गरेका थियौँ र यो कुरालाई सूर्यविनायक कार्यपालिकाले अनुमोदन गरेको छ र हाम्रो अनुरोधलाई स्वीकारेर आज सूर्यविनायक नगरभरि नै सार्वजनिक बिदा दिएको छ। यस अर्थमा हामी वडावासीको तर्फबाट सूर्यविनायक कार्यपालिकालाई जोरदार तालीका साथ हार्दिक धन्यवाद प्रकट गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गरेँ। धेरै कुरा म राख्दिनँ किनभने वक्ताहरू धेरै हुनुहुन्छ, मभन्दा अग्रजहरू हुनुहुन्छ, यो मन्दिरको विषयमा ज्ञाताहरू धेरै हुनुहुन्छ। मैले फेरि पनि यति मात्र के एउटा कुरा राख्न चाहेँ भने क्रमिक रूपमा श्री केदारनाथ श्री डोलेश्वर महादेवको महिमा नेपालमा मात्र नभएर संसारभरि नै अगाडि बढिरहेको छ। भगवानले को मन्दिरमा बसेर हामीले के सोच्नु पर्दो रहेछ भन्दाखेरि त चिता हामी पुर्याउँछौँ भन्ने भगवानले भन्नुहुन्छ भन्ने कुरामा आस्था राख्दै अब यो डोलेश्वर मन्दिरलाई हामीले अझ संवर्धन र प्रवर्धन गर्नको लागि यो डोलेश्वर मन्दिर प्राङ्गणमा हामीले एउटा वैदिक स्कुल विद्यालय अथवा गुरुकुल पाठशालाको हिसाबले एउटा विद्यालय अगाडि बढाउने कन्सेप्टको रूपमा हामी अगाडि बढाउनेछौँ र यो कुरामा सूर्यविनायक नगरपालिका र सबै सरोकारवालाहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यसमा श्री केदारनाथको शिर संरक्षण समिति पनि आफ्नो हिसाबले अघि बढ्नको लागि मैले अनुरोध गरेँ। यति भन्दै र आजको दिनमा सम्म यो 37 दिने मेलामा भव्य र सभ्य रूपमा सफल बनाउनको लागि हरेक दृष्टिकोणबाट सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति तथा सङ्घ संस्थाहरूलाई वडा कार्यालयको तर्फबाट हार्दिक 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 धन्यवाद तथा नमन टक्राउँदै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। ओम नमः शिवाय।
यसै गरी सूर्यविनायक नगरपालिकालाई धेरै क्षेत्रले चिनाइरहँदा डोलेश्वरले सूर्यविनायकलाई चिनाइरहेको छ। नगरपालिकाको दायित्व भनेको यस नगरपालिकामा रहेका मठ मन्दिरलाई व्यवस्थित गर्ने, सुव्यवस्थित गर्ने तथा यस क्षेत्रलाई धार्मिक पर्यटनका रूपमा अगाडि लैजाने योजना रहेको र योजनाकै क्रममा पहिलो स्थानीय निर्वाचन पश्चात 2074 सालदेखि नै विभिन्न मठ मन्दिर सँगसँगै यस डोलेश्वर मन्दिरलाई पनि विभिन्न क्षेत्रमा यहाँ आवश्यक पर्ने स्रोत साधनहरू सहयोग गर्दै आएको मनसाय व्यक्त गर्दै।
हामीलाई डोलेश्वरले चाहिँ सूर्यविनायक नगरपालिकालाई चिनाइरहेको छ। धेरै भक्तजनहरू यहाँ आउनुभएको छ। डोलेश्वरको दर्शन गर्न आउँदा सूर्यविनायक नगरपालिकामा डोलेश्वर रहेछ भन्ने खालको भनिरहनु भएको छ। यसले के देखायो भने देशमा मात्र होइन, विदेशमा पनि, भारतमा पनि यो डोलेश्वर मन्दिर र केदारनाथको शिर यो नगरपालिकामा हुनु हामी सबै नगरवासीहरू एउटा हिसाबले भाग्यमानी पनि हौँ। सारा अतिथिहरू हाम्रा नगरपालिकामा यहाँ आउँछन्, यहाँ दर्शन गर्नुहुन्छ, दर्शन गरेर यो ठाउँका केही केही अनुभवहरू लिएर जानुहुन्छ। यसले गर्दा यसलाई हामी नगरपालिकालाई धार्मिक रूपले पनि चिनाएको छ, धार्मिक पर्यटनका रूपमा पनि यो क्षेत्रलाई चिनाउनलाई सफल भएको हामीले मानेका छौँ। यो हामी सबैको योगदान रहेको छ। 37 दिनसम्म अनवरत रूपले यहाँ खट्नुहुने सम्पूर्ण गुरुवर्गहरू, भक्तजनहरू जसले चाहिँ यो डोलेश्वरलाई अझ प्रचलित बनाऊ भनेर लागिरहनु भएको छ, उहाँहरूप्रति पनि नगरपालिका र सम्पूर्ण नगरवासीकै तर्फबाट म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अघि नै भन्नुभएको छ, सूर्यविनायक नगरपालिकाको दायित्व यो नगरपालिकामा रहेका विभिन्न मठ मन्दिरहरूलाई व्यवस्थित गर्ने, सुव्यवस्थित गर्ने र त्यसलाई धार्मिक पर्यटनका रूपमा अगाडि लिएर जाने हाम्रो योजना रहेको छ। त्यस योजनाकै क्रममा पहिलो स्थानीय तहको निर्वाचन पश्चात 2074 सालदेखि नै विभिन्न मठ मन्दिर सँगसँगै यो डोलेश्वर मन्दिरलाई पनि हामीले विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा यहाँ आवश्यक पर्ने चिजहरूलाई सहयोग गर्दै आएको र एउटा योजनामै बनाएर राखेको छ। अस्ति हामीले कार्य शुभारम्भ गर्दा हाम्रा नगर प्रमुखज्यूले पनि अब यो बाँकी रहेका अधुरो कामका लागि पनि नगरपालिका यसका लागि तयार छ भनेको छ। त्यसलाई नै मैले निरन्तरता दिँदै यहाँहरूका के के योजनाहरू छन् क्रमशः त्यो योजना पुरा गर्ने गरी यहाँहरूले केही परियोजना लिएर नगरपालिकामा आउनुहुनेछ। मेन प्रमुख द्वारमा हामी फोकस भएका छौँ, त्यो द्वारलाई नै पनि सम्पन्न गर्नका लागि यहाँहरू लाग्नुहुनेछ भन्ने मैले यो हाम्रो डोलेश्वर मन्दिर संरक्षण समिति सम्पूर्ण परिवारलाई पनि अनुरोध गर्दै यो डोलेश्वरको 37औं दिनमा आज जुन पूजा सम्पन्न हुँदैछ, मेला सम्पन्न हुँदैछ, यो सम्पन्न गर्नका लागि लाग्नुहुने सम्पूर्ण भक्तजन र यो संरक्षण समितिका पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै म अब अलिकति स्वास्थ्यको कारणले पनि मैले धेरै कुराहरू राख्न सकिनँ र यो मन्दिर व्यवस्थित रूपले आज सम्पन्न भएको छ र जति पनि गुरुवर्गले यहाँ आएर चाहिँ आज बिदाई हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक सूर्यविनायक नगरपालिकाकै तर्फबाट हार्दिक धन्यवाद दिँदै यो सम्पन्न भएकोमा सबैलाई हामी गौरवान्वित हुँदै यो सूर्यविनायक नगरपालिकाको गौरवको केदारनाथको शिरलाई गौरवको रूपमा हामीले लिनेछौँ। त्यसैले आज हामीले यसलाई विदा गरेर सम्पूर्ण भक्तजनहरूलाई यहाँ आउनलाई पनि सहयोग होस् भन्ने निर्णय गरेका छौँ। यस निर्णयका लागि हामीलाई यहाँहरूले एउटा झकझकाइदिनु भएको छ, यसो गर्दा हुन्छ भनेर प्रस्ताव राख्नुभएको थियो पहिलो दिन, हामीले त्यो हिजोकै कार्यपालिका बैठकबाट गरेका छौँ। यस्ता कामहरूमा नगरपालिकाले यहाँहरूलाई साथ दिएको छ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। ओम जय सूर्यविनायक नगरपालिका।
यस्तै यसै ओडाका पूर्व अध्यक्ष तथा समितिका पूर्व वरिष्ठ उपाध्यक्ष किरण थापा यस मन्दिरमा सुरुको मेला लाग्दाको अवस्था र अहिलेको अवस्था धेरै फरक छ। विगतमा भन्दा पछिल्लो समय भक्तजनको चाप बढ्दै गएको छ। आफ्नो कार्यकालमा मन्दिरलाई पूर्ण रूप दिएको र मन्दिर आउन आम भक्तजनका लागि सहज होस् भनेर सडक यातायातलाई प्राथमिकतामा राखेकैले गर्दा दिनानुदिन भक्तजनको आकर्षण बढेको हो। भक्तजनले चढाएका भेटी रु 83,98,000 बढी सङ्कलन भएको छ। साउन महिनामा मात्रै झन्डै 5 लाख भक्तजनले मन्दिरको दर्शन गरेको खुलासा गर्दै।
जुन ओमकार ध्वनि टेलिभिजन जुन दिन केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको चाहिँ नि घोषणा भयो, त्यही दिनदेखि नै चाहिँ नि ओमकार ध्वनि टेलिभिजनको चाहिँ नि सुरुवात भएको थियो र यो अहिले सुरुको अवस्था र अहिले अवस्था धेरै फरक छ। यहाँले देख्नु नै भएको छ। विगतमा केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर 2066 साल घोषणा भइसकेपछि यहाँ दिन प्रतिदिन भक्तजनहरूको चाहिँ नि चाप बढ्दै गइराखेको थियो। अहिले चाहिँ नि विशेष त यो श्रावण महिनाको सोमबार भगवान शिवजीको दर्शन गर्ने भक्तजनहरूको चाहिँ नि उल्लेख्य मात्रामा उपस्थित रहनेछ र रहने सन्दर्भमा यो वर्ष श्रावणको सोमबार पचासौँ हजार भक्तजनहरू चाहिँ यो केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको दर्शनको लागि आउनुभयो। यहाँ हुन त म विगतको चाहिँ नि जनप्रतिनिधि वडा अध्यक्ष पनि हो यो वडाको, र मेरो कार्यकालमा मैले यो वडा यहाँसम्म आउने यो मन्दिर मूल मन्दिर बनाउनेकै लागि पनि सूर्यविनायक नगरपालिका, त्यसै गरी सांसद विकास कोषबाट यो अधुरो रहेको मन्दिरलाई चाहिँ पुरा गर्नको लागि हामीले बजेट विनियोजन गरेर मन्दिर पुरा गर्नतर्फ लाग्यौँ र त्यसै गरी जगातीदेखि डोलेश्वरसम्म आउने बाटो चाहिँ लाई स्तर उन्नति गऱ्यौँ। त्यसै गरी सूर्यविनायक चोकदेखि सूर्यविनायक गणेश मन्दिर हुँदै यहाँ डोलेश्वरसम्म आउने बाटोको पनि स्तर उन्नति गऱ्यौँ र त्यति मात्र नभइकन अहिले यो डोलेश्वर महादेव मन्दिर जहाँ केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिरको दर्शन गरिसकेपछि यहाँबाट आशापुरेश्वर महादेव मन्दिर दर्शन गर्न जाने भक्तजनहरूलाई हामीले चाहिँ नि त्यहाँ गएर यता फर्किनको लागि बाटोकोमा काहीँ पनि ट्राफिक जाम नहोस्, समस्याहरू नहोस्, कुनै चाहिँ दुर्घटना नहोस् भनेर हामीले पाटी भन्ज्याङबाट घ्याम्पे डाँडाबाट नयाँ बाटोको ट्र्याक खोलेर हामी त्यो बाटोबाट चाहिँ हामीले चाहिँ वान वेको चाहिँ व्यवस्था गऱ्यौँ। त्यो कारणले गर्दाखेरि पनि अहिले यहाँ भक्तजनहरूको दिन प्रतिदिन भगवान शिवजीको चाहिँ दर्शनको लागि भक्तजनहरू आउने क्रम जारी छ। अहिले यहाँ हामीले जुन श्रावणे मेला भनेर सुरु गरेका थियौँ, यो श्रावण महिनाभरि 10, 20, 50, 100 हजार भक्तजनहरूले जुन दान दक्षिणा र भेटी चढाउनु भएको थियो, त्यो हामीले सङ्कलन गर्दाखेरि नै अहिले 83 लाख रुपियाँभन्दा बढी चाहिँ नि यहाँ दान दक्षिणा र भेटी सङ्कलन भएको छ। त्यो हिसाबले पनि अहिले भक्तजनहरूको कति उल्लेख्य मात्रामा कति आउनुभयो भन्ने कुरा पनि हामीले आकलन गर्न सक्छौँ। यो श्रावण महिनाभरि 5 लाखभन्दा बढी भक्तजनहरू चाहिँ नि यो भगवान् शिवजीको दर्शनको लागि यहाँ आउनुभयो। आज भाद्र 6 गते हामीले चाहिँ नि वार्षिक उत्सव मनाउँछौँ। यो आजको दिनलाई चाहिँ नि हामीले भगवान् शिवजीको शिलालाई स्पर्श गरेर दर्शन गर्न पाउने भएको कारणले गर्दाखेरि पनि आज यो महत्त्वपूर्ण दिन छ र सूर्यविनायक नगरपालिकाले यो वर्षबाट आज भाद्र 6 गतेको लागि चाहिँ नि स्थानीय पर्वको रूपमा बिदा दिएको छ। यसले गर्दाखेरि पनि यहाँ भक्तजनहरू आउने क्रम जारी रहेको छ। यत्तिकै मात्रामा चाहिँ नि अहिले जुन यहाँका संरचनाहरू पनि तयार हुँदैछन्। हामीले जति चाहिँ नि भक्तजनहरूले चढाउनु भएको दान दक्षिणा र भेटीलाई चाहिँ हामीले यो मन्दिरले समितिले आम्दानीको रूपमा लिएको छ र त्यो आम्दानी लिएर नै अहिले त्यो दान दक्षिणा र भेटीबाट हामीले यो मन्दिरको चाहिँ नि संरचनाहरू तयार गर्ने, मन्दिर परिसरभित्र चाहिँ नि चौबन्दी सतल लगायतका धेरै संरचनाहरू अझै पनि बन्न बाँकी छ। त्यो अधुरो रहेका कामहरू हामी पुरा गर्नतर्फ लाग्नेछौँ।
हुन त रु 83 लाख भन्दा बढी भेटी सङ्कलन हुनु सामान्य भक्तजनको उपस्थितिले होइन, यसबाट पनि अनुमान लगाउन सकिन्छ कि भक्तजनको यस मन्दिरप्रति कति आस्था छ भन्ने। साउनको 5वटा सोमबार भक्तजनले भरिभराउ डोलेश्वर परिसर भदौ 6 गते पनि दर्शनका लागि आएका देखिन्थे। समितिका सहकोषाध्यक्ष तथा साउने मेलाका संयोजक दिलीप केसीको भनाइले पनि यस्तै इङ्गित गर्छ।
हाम्रो अब परम्परा अनुसार यो जुन 2066 साल भाद्र 6 गते केदारनाथको शिरोभाग भनेर घोषणा भयो, त्यस पछाडिका दिनदेखि हामीले 2072 सालदेखि हामीले लगातार रूपमा श्रावणी मेला सञ्चालन भयो। त्यसमा चाहिँ नि अब हाम्रो यसलाई कन्टिन्युजको रूपमा लिइराखेको छौँ। त्यसै अनुरूप गर्ने क्रममा कोभिडको कारणले गर्दा 3 साल जति हाम्रो स्थगित पनि भयो। तैपनि एक साल चाहिँ नि हामीले जबरजस्ती रूपमा मास्क लाएर हामीले चाहिँ नि सामाजिक दूरी कायम गरेर पनि सञ्चालनमा ल्याएका थियौँ। त्यस पछाडिको अहिले यो सालको भव्य र सभ्य उल्लेखनीय रूपमा भक्तहरूको चाहिँ नि यस केदारनाथको श्री डोलेश्वर महादेवमा चाहिँ नि दर्शनार्थीहरूको चाहिँ नि उल्लेखनीय भिड भएको मैले पाएँ। अहिले भक्तजनहरू विशेष गरेर यो सबभन्दा बढी काठमाडौँ भ्याली, त्यस पछाडि चाहिँ नि विभिन्न जिल्ला, यही जिल्ला भनौँ भने नेपालभरिका 77 जिल्लाबाट चाहिँ पाल्नुभएका छ। अब कोही ठाउँबाट अलि बढी, कोही ठाउँबाट बढी, नत्र भने काठमाडौँ भ्यालीबाट चाहिँ नि व्यापक रूपमा काठमाडौँ भ्यालीबाट चाहिँ नि यो फेरि काठमाडौँ भ्याली भन्नु मात्रै काठमाडौँ भ्याली, तर सम्पूर्ण भक्तहरू 77 जिल्लाका भक्तहरू काठमाडौँ भ्यालीमै बस्ने भएको हुनाले काठमाडौँबाटै बढी पाल्नु भएको हामीले पाएको छौँ। अब भक्तहरूको अब विशेष गरेर चाहिँ नि अब यो लाइनकै व्यवस्थापन हो, अरू के नै छ र। अब त्यसमाथि पनि हामीले भक्तहरूलाई छिटो र छरितो रूपमा हाम्रो चाहिँ नि यो केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले 4 जना पुजारीको रूपमा हामीले चाहिँ नि जुन किसिमले हाम्रो चाहिँ नि अब पुजारीको रूपमा राखेका छौँ। अन्य समयको लाउँदा पनि हाम्रो चाहिँ नि यो जुन यो नियमित पूजा प्रक्रिया, ढोका खोल्ने बन्द हुने हाम्रो सबै कुरो चाहिँ हामीले नियमित रूपमा हामीले सार्वजनिक सूचना टाँस गरेका छौँ। त्यसमा चाहिँ नि भक्तहरूलाई चाहिँ कुनै पर्न गएको असुविधा चाहिँ हाम्रो यहीँ नजिकैको कार्यालय पनि छ। कार्यालयबाट चाहिँ उहाँहरूले जुन कस्तो किसिमको गुनासो आउँछ त्यो हामीले सहजै रूपमा हामीले निराकरण र निवारण गरेका छौँ। भक्तजनहरूलाई जुन किसिमले आज हाम्रो जुन श्रावणी मेला 1 देखिको आज 2079 साल भाद्र 6 गतेसम्म जुन किसिमले सहयोग र सेवा पुर्याइदिनु भएको छ, उहाँहरूलाई हामी धन्यवाद र आभारी व्यक्त गर्दै हामी ओम नमः शिवाय भन्न चाहँदै र ओमकार टेलिभिजनलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र ओमकार टेलिभिजन पनि यही स्थानबाट चाहिँ नि सुरुवात गरेको र यही स्थानबाट चाहिँ नि उहाँले चाहिँ नि आरम्भ सुरु गर्नुभएको यो टेलिभिजनको पनि अझ उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु। जय डोलेश्वर।
विगतका वर्षहरूमा काठमाडौँ आसपासबाट मात्रै भक्तजन आउने गरेकामा पछिल्लो समय नेपालभरबाट नै भक्तजन आउने गरेका समितिले जनाएको छ। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।